इलाम 2मा माओवादीले उम्मेद्वार नउठाउने, एमालेलाई सघाउने, सुवाङलाई सहज। माओवादीबाट सिफारिस उम्मेद्वार धीरेन्द्रको भनाई, निर्देशन आइसक्यो, सुवाङलाई जिताउन लाग्छौँ। कंग्रेसले टुङ्गायो उम्मेद्वार। देउवालाई कोइराला बन्दुकको चेतावनी, इलाममा भेषराजलाई टिकट दिएन, हार जितको जिम्मा आफै लिनुहोस्। रक्सीले छाडेपछि राजेश पायल राईसहित तिनैजनालाई प्रहरीले छाड्यो। मेयर बालेनको चरित्र हत्या गरेको आरोपमा काठमाडौँ महानगरपालिकाका कर्मचारी पक्राउ। भ्रष्टाचार गरेपछि 1.5 वर्ष कैद र 94 लाख रुपियाँ बिगो र त्यति नै जरिवाना तिरेका कंग्रेस नेता खुमबहादुर खड्काको शालिग ठडियो। यही दृष्टान्त पछ्याउँदै जाँदा भविष्यमा अफ्ताब आलमको पनि शालिग ठडिने। ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेत र श्रम मन्त्री डिपी अर्याल आबद्ध सहकारीमा बचत अपचलन भएको समाचार सार्वजनिक। अन्तत वाइड बडीको फाइल पनि खुल्यो। वाइड बडीमा 1 अर्ब 47 करोडको भ्रष्टाचार मुद्दा, कंग्रेस नेतासहित 32 जना प्रतिवादी। चिकित्सकको भनाई, फेरि कोरोना र डेङ्गुबाट सजग हुनुपर्ने बेला आयो। सीके राउतले ढोगे टोकियो युनिभर्सिटीलाई। कन्सुलर सेवा विभागमा नयाँ मोडुलको सुरुवात, विश्वभरका नेपाली लाभान्वित हुने। विदेशी लगानीको सूचना प्रविधि कम्पनी कोटिबिटी मुद्दामा परामर्श गर्दै प्रधानमन्त्री प्रचण्ड र अर्थमन्त्री। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाई, देश विकास गर्न कंग्रेस र एमाले अब मिल्नै पर्छ। मलेसियाले नेपालबाट सुरक्षा गार्डका रूपमा मात्र कामदार लैजाने। अझै रित्तै झापाको 2 अर्बको बिजनेस टावर। अन्डाको नयाँ मूल्य तय, सुनको मूल्यमा भारी वृद्धि। सुँगुरको मृगौला प्रत्यारोपण गरिएका बिरामी अस्पतालबाट डिस्चार्ज। ताइवान भूकम्प, मृत्यु हुनेको संख्या 9 पुग्यो, 50 बेपत्ता, करिब 900 घाइते। बम आक्रमणको चेतावनीपछि नर्वेको संसद भवन बन्द। र भारतको रक्षा निर्यात अहिलेसम्मकै उच्च। र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ इलाम 2मा माओवादीले एमालेलाई सघाउने सम्बन्धी प्रसङ्गबाट। इलाम 2का आसन्न उपचुनावमा नेकपा माओवादी केन्द्रले उम्मेद्वार नउठाउने भएको छ। माओवादीले सत्ता गठबन्धनको प्रमुख घटक एमालेका उम्मेद्वार सुहाङ नेम्वाङलाई नै समर्थन गर्ने शीर्ष तहमा सहमति बनेको छ। माओवादीले त्यहाँबाट धीरेन्द्र शर्मा रवणको एकल नाम सिफारिस गरेको थियो, तर पार्टीले टुङ्गाइसकेको थिएन। नेपाल प्रेससँग कुराकानी गर्दै धीरेन्द्रले एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच एमाले उम्मेद्वारलाई समर्थन गर्ने सहमति भएकाले सुहाङलाई सहयोग गरेर जान निर्देशन आएको बताउनुभयो। उहाँले भन्नुभयो, हिजोसम्म म माओवादी केन्द्रका तर्फबाट उम्मेद्वार थिएँ, अब हाम्रो उम्मेद्वार सुहाङ हो। गठबन्धन भएका हिसाबले हामी उहाँलाई जिताउन लाग्नेछौँ। उहाँले थप भन्नुभयो, केन्द्रमा सहमति भएसँगै हिजै निर्देशन आएको छ। हामीले सबै कमिटीमा यो निर्देशन सर्कुलर गरिसकेका छौँ। पार्टीको निर्देशन अनुसार गठबन्धनको उम्मेद्वार जिताउन सबै कमिटी र कार्यकर्ता परिचालित हुनेछन्। माओवादीले बझाङको प्रदेशसभामा आफूलाई छाड्नुपर्ने शर्तसहित इलाममा सुहाङलाई समर्थन गर्न तयार भएको बताउँदै आएको थियो। बझाङको सन्दर्भमा सहमति भयो भएन बाहिर आइसकेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले मिलन लिम्बूलाई अगाडि सारेको छ भने पहिचान पक्षधरको तर्फबाट डाकेन्द्र सिंह थेगिम मैदानमा रहनु भएको छ। राप्रपाबाट लक्ष्मी गुरुङ र नेकपा एकीकृत समाजवादीबाट जितबहादुर राई उम्मेद्वार बन्नु भएको छ। नेपाली कंग्रेसले इलाम 2मा डम्बर खड्कालाई उम्मेद्वार बनाएको छ। बिहिबार सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको संसदीय बोर्ड बैठकले इलाम 2मा डम्बर खड्कालाई उम्मेद्वार टुङ्गो लगाएको एक नेताले जानकारी दिनुभयो। खड्का 4 मङ्सिर 2079को प्रतिनिधि सभा निर्वाचनमा एमाले उम्मेद्वार सुभाष चन्द्र नेम्वाङसँग पराजित हुनुभएको थियो। बझाङ प्रदेश नम्बर 1मा अभिषेक सिंहलाई उम्मेद्वार बनाउने निर्णय गरेको एक नेताले जानकारी दिनुभयो। यसअघि बुधबार बसेको संसदीय बोर्डको बैठकमा सभापति देउवाले इलाम 2मा खड्का र बझाङ प्रदेशसभा 1मा सिंहको नाम प्रस्ताव गर्नुभएको थियो। सभापतिज्यूले हिजो नै प्रस्ताव गर्नुभएको थियो। आज त्यही निर्णय भयो। बैठकमा सहभागी ती नेताको भनाइ छ। संसदीय बोर्डको निर्णयलाई बिहिबार नै कार्य सम्पादन समितिले अनुमोदन गरेको छ। यता नेपाली कंग्रेसको संस्थापन इतरका नेता शेखर कोइराला र महामन्त्री गगन थापाहरू भने यस निर्णयबाट आक्रोशित बनेका छन्। उनीहरूले जित्ने उम्मेद्वारलाई टिकट दिन सचेत गराएका थिए। उनीहरू दुवैको जोड भेषराज आचार्यलाई उठाउनु पर्ने भन्ने थियो। कंग्रेसको संसदीय बोर्ड बैठकमै कोइराला द्वयले देउवा समक्ष साझा बनाइराख्नु भएको थियो। महामन्त्री गगन थापाले बैठकबाट निस्केर सभापतिज्यू मान्दै मान्नुहुन्न, तपाईँ गएर सम्झाउनुहोस् न भनेर शेखरलाई आग्रह गर्नुभएको थियो।
सो पश्चात शेखर र शशाङ्कले देउवालाई झकझकाउनु भएको थियो। शेखरको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो, पार्टीले हारेकालाई टिकट नदिने निर्णय गरिसकेको छ, तपाईँहरू फेरि हारेकालाई उठाउनु भएको छ, यो ठिक भएन। शशाङ्कले पनि सही थाप्दै भन्नुभयो, दाईको कुरामा मेरो पनि सहमति छ। शेखरले इलाम 2मा भेषराज आचार्यलाई टिकट दिएमा चुनाव जित्ने दावी गर्नुभएको थियो। उहाँले भन्नुभएको थियो, इलाममा सबैले भेषराजले जित्छ भन्दैछन्, तपाईँ किन बुझ्नुहुन्न? भेषराजलाई टिकट दिनुभयो भने ठिक छ, होइन भने हारजितको जिम्मा तपाईँले नै लिनुपर्छ। शशाङ्कले फेरि सही थाप्दै भन्नुभयो, दाईको कुरामा मेरो पनि सहमति छ। देउवाले भने खासै सकारात्मक प्रतिक्रिया दिनुभएको थिएन। त्यसपछि दुवैजना बैठक छाडेर निस्किनु भएको थियो। मदिरा सेवन गरी हल्ला गरेपछि पक्राउ परेका गायक राजपाल राईसहित 3 जना छुटेका छन्। बानेश्वरको देवीनगरबाट उनीहरूलाई राति 2 बजे पक्राउ गरिएको थियो। बिहान मदिराले छाडेपछि सम्झाइ बुझाइ गरेर छाडिएको बानेश्वर प्रहरी वृत्तका डीएसपी शिवराज बुढाथोकीले बताउनुभयो। उहाँले भन्नुभयो, नसाले छाडेपछि बिहान छाडेका छौँ, उनीहरूलाई अबदेखि खाएर यसरी हल्ला नगर्नु भनेर सम्झाएर छाड्यौँ। मापासे गरेर रेस्टुरेन्ट अगाडि आपसमा विवाद परेको थियो। स्थानीयले प्रहरीलाई खबर गरेपछि प्रहरी पुग्दा उल्टै प्रहरीलाई नै थर्काएपछि उनीहरूलाई पक्राउ गरिएको थियो। यता राईले भनेका छन्, बानेश्वरमा मेरो स्नुकर पुल हाउस छ, त्यहाँ साथीहरूले हल्ला गरे उनीहरूलाई जोगाउन खोज्दा पक्राउ परे। गायक राईले आफूहरूले देशमा योगदान नगरे जस्तो गरी पक्राउ गरेको बताउनुभयो। उहाँले हामीले रक्सी खाँदा गन्ध आउने र अरूले खाए सुगन्ध आउने हो भन्दै प्रश्न गर्नुभयो। मेयर बालेन शाहको चरित्र हत्या गरेको आरोपमा काठमाडौँ महानगरपालिकाका कर्मचारी पक्राउ परेका छन्। प्रहरीको साइबर ब्युरोले महानगरपालिकाको स्वास्थ्य विभागमा कार्यरत रामप्रसाद पौडेललाई पक्राउ गरेको हो। उनीविरुद्ध जिल्ला अदालतमा साइबर अपराध सम्बन्धी मुद्दा दायर भएको छ। पौडेललाई मेयर बालेनले निलम्बन गर्नुभएको थियो। दुईवटा वाइडबडी विमान खरिदमा भ्रष्टाचार गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले पूर्व पर्यटन मन्त्री जीवनबहादुर शाही, नेपाल वायुसेवा निगमका पूर्व महाप्रबन्धक सुगत कंसाकार, पूर्व पर्यटन सचिव शङ्कर अधिकारी सहित 32 जनालाई प्रतिवादी बनाएको छ। अख्तियारले वाइडबडी खरिदमा 1 अर्ब 47 करोड रुपियाँ भ्रष्टाचार भएको दावी गरेको छ। शिशिर ढुङ्गाना, बुद्धिसागर लामिछाने, टेकनाथ आचार्य, निमा निरु शेर्पा, मुक्तिराम पाण्डे, जीवन सिटौला र अच्युत राज पहाडीलाई पनि अख्तियारले प्रतिवादी बनाएको छ। शाही कर्णाली कङ्ग्रेस संसदीय दलका नेता हुन्। तत्कालीन पर्यटन मन्त्री शाही सङ्घीयता कार्यान्वयनपछि मुख्यमन्त्री समेत भएका थिए। कंसाकार भने अहिले सार्वजनिक जिम्मेवारीमा छैनन्। 5 वर्षअघि वाइड बडी विमान खरिदको प्रक्रिया अगाडि बढ्न साथ अख्तियार मौजुरी परेको थियो। लामो समय सुस्ताएको अख्तियारले गत 21 मङ्सिर 2080मा सूचना निकालेर 3 विदेशी कम्पनीका प्रतिनिधिलाई 2 साताभित्र बयानका लागि आउनु भनी सूचना निकालेको थियो। केही महिनादेखि अनुसन्धानलाई अगाडि बढाएको अख्तियारले अनुसन्धान टुङ्गाएर मुद्दा दायर गर्ने निर्णय गरेको छ। वाइड बडी निर्णय प्रक्रियामा जोडिएका तत्कालीन पर्यटन मन्त्रालय र वायुसेवा निगमका अधिकारीलाई भ्रष्टाचारमा संलग्न रहेको आरोपसहित प्रतिवादी बनाइएको अख्तियार स्रोतले बताएको छ। नेपाल वायुसेवा निगमले बजार विस्तारका लागि भन्दै दुईवटा वाइड बडी विमान खरिद गर्ने निर्णय गरेको थियो। त्यस क्रममा निगमले अमेरिकाको एएआर इन्टरनेसनल नाम गरेको कम्पनी छनौट गरेको थियो। एउटा कम्पनी छनौट भएकोमा पछि खरिदको साझेदारी एमओयु गर्ने क्रममा एएआरका साथै जर्मन एभिएसन क्यापिटल र हाई फ्लाई एरोज पोर्चुगिज कम्पनी मिसिए। तीनवटा कम्पनीको कन्सोर्टियम बनाएर विमान खरिद बिक्रीको सम्झौता भएको थियो। यी तीनवटै कम्पनीले आयरल्यान्डमा हाई फ्लाई एक्स नामक कम्पनी स्थापना गरे। नेपाल वायुसेवा निगमले जहाज खरिदका लागि उसैसँग सम्झौता गरेको थियो। विमान तयार भएपछि रकम भुक्तानीका लागि जर्मनीकै नर्टन रोज ब्लू फुल ब्राइट नामक कम्पनीसँग सम्झौता भएको थियो। दुईवटा पक्षले विश्वास गरेको तेस्रो पक्षको खाता, जसलाई एस्क्रो खाता भनिन्छ, यसमा रकम राखी सम्झौता अनुसार काम भएको भन्दै भुक्तानी गरिएको थियो। नेपाल वायुसेवा निगमले कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषबाट ऋण लिएर करिब 24 अर्ब रुपियाँमा दुईवटा वाइड बडी विमान खरिद गरेको थियो। 21 फेब्रुअरी 2017 अर्थात् 2073 साल फागुन 10 गते स्थापित उक्त कम्पनीले एयरबस कम्पनीबाट दुईवटा वाइड बडी विमान खरिद गरी 24 अर्ब रुपियाँमा नेपाल वायुसेवा निगमलाई बेचेको हो। एउटा कम्पनीलाई टेन्डरमा छनौट गर्ने थप दुईवटा कम्पनी जोडिएको कन्सोर्टियमसँग समझदारी मार्फत अर्कै खातामा रकम भुक्तानी गरेपछि वाइड बडी विमान खरिद प्रक्रिया विवादमा परेको थियो। प्रश्न उठेपछि यसबारे अध्ययन गर्न प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले उपसमिति नै गठन गरेको थियो। सांसद राजन केसीको संयोजकत्वमा गठित उपसमितिले 2075 पुसको तेस्रो साता बुझाएको प्रतिवेदनमा दुईवटा वाइड बडी विमान खरिदमा 4 अर्ब 35 करोड 56 लाख रुपियाँ अनियमितता भएको निष्कर्ष निकालेको थियो। उसले एयरबस र नेपाल वायुसेवा निगमको बीचमा खडा गरिएको हाइफ्लाई एक्स नामक कम्पनी बीचको अपारदर्शी कारोबार भएकाले त्यो खुलेमा अनियमितताको अङ्क थप प्रष्ट हुने औँलाएको थियो। लेखा समितिले उडान भर्दाको अधिकतम तौल, मूल्यवृद्धिको अनुपात, गलत लागत अनुमान तयार गरिएको लगायतलाई आधार देखाई अनियमितता भएको दावी गरेको थियो। सोझै उत्पादकसँग खरिद नभएको, आशय पत्रका शर्तहरू दुराशययुक्त रहेको औँलाएको थियो।
विमानको क्षमता घटाइएको, बिचौलिया कम्पनी खडा गरिएको, शङ्कास्पद कारोबार भएको, उत्पादन नम्बर फेरिएको, खरिद कानुन उल्लङ्घन भएको अनि कबुल गरिएको मूल्यमा वृद्धि भएको भन्दै अनियमितता भएको निष्कर्ष निकालेको थियो। त्यति बेला सार्वजनिक लेखा समितिले शीर्षक नै तोकेर अनियमितताको ग्राफ सार्वजनिक गरेको थियो। समितिको दाबी अनुसार तोकिएभन्दा कम तौल क्षमताको विमान खरिद गर्दा निगमलाई करिब 92 करोड रुपियाँ क्षति पुगेको थियो। कम तौल लगायतका कारणले अस्ट्रेलियाको सिडनी लगायतका गन्तव्यमा सोझो उडान गर्न सम्भव नहुने भन्दै उपसमितिले त्यसले निगमलाई दीर्घकालीन नोक्सानी हुने ठम्म्याएको थियो। धनगढी उपमहानगरपालिकाको मनेहरा जङ्गलमा एक प्रहरी जवानले पासो लगाएर आत्महत्या गरेको अवस्थामा शव फेला परेको छ। दार्चुलाको शैल्य शिखर नगरपालिका 6 घर भएका 36 वर्षीय सुरज राम लोहार बुधबार राति हुलाकी सडकभन्दा 100 मिटरभित्र मनेहराको जङ्गलमा झुन्डिएको अवस्थामा फेला परेका हुन्। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी परीक्षक पदमबहादुर विष्टले आफन्तहरू आइ नसकेकाले पासो नखोलेको बताउनुभयो। उनी जिल्ला प्रहरी कार्यालय बझाङमा कार्यरत थिए। उनकी श्रीमती पनि प्रहरी हुन्। उनी कैलालीको अस्थायी प्रहरी पोस्ट गेटामा कार्यरत छन्। प्रहरीले आत्महत्याको कारण पारिवारिक रहेको जनाएको छ। ती प्रहरी जवानको टिकापुरमा एकजनासँग प्रेम सम्बन्ध रहेको र बुधबार उनी टिकापुरबाट फर्कँदै गरेको बेला बाटोमा नै जङ्गलमा आत्महत्या गरेको प्रहरीले जनाएको छ। सडक छेउमा मोटरसाइकल राखेर जङ्गलभित्र गएर पासो लगाएका हुन्। उनका बुबा दार्चुलाबाट बिहानै हिँडिसकेको खबर आएको छ। परिवारका सदस्य आएपछि मात्रै पासो काट्नु भनेको छु, एसपी विष्टले भन्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति एवं श्रम मन्त्री डोलप्रसाद अर्याल अर्थात् डिपी अर्याल र पार्टी सहमहामन्त्री कविन्द्र बुर्लाकोटी पनि सहकारीको बचत अपचलनमा मुछिएका छन्। काठमाडौँमा कार्यरत रहेको हाम्रो नयाँ कृषि सहकारी संस्थामा 1.5 वर्ष अघि अर्याल उपाध्यक्ष र बुर्लाकोटी सञ्चालक रहनु भएको थियो। त्यही अवधिदेखि नै सहकारीले रकम फिर्ता नदिएको भन्दै पीडितहरूले सरकार गुहारेका छन्। सहकारीको रकम अपचलनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने माथि संसदीय छानबिन हुनुपर्ने भन्दै प्रमुख प्रतिपक्ष कङ्ग्रेसले हरेक दिन संसदमा माग गर्दै आएको छ। पछिल्लो पटक चर्चामा आएको हाम्रो नयाँ कृषि सहकारी भने माओवादी उपमहासचिव एवं ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतको अध्यक्षतामा स्थापना भएको थियो। 2070 साल चैत 13 मा डिभिजन सहकारी कार्यालय काठमाडौँमा दर्ता भएको थियो। सहकारीको कार्यक्षेत्र देशैभर हुने गरी दर्ता गरिएको थियो। कुनै निश्चित समुदाय र क्षेत्रमा काम गर्ने सहकारी स्थापना हुने भएपछि बस्नेत नेतृत्वको सहकारीले भने देशैभरि काम गर्न अनुमति पाएको थियो। यो संस्थामा बस्नेतले पार्टीका कार्यकर्ता र परिवारका सदस्यलाई समेत विभिन्न भूमिकामा राख्नु भएको थियो। यसो त हाम्रो नयाँ कृषि सहकारीमा गीतेन्द्र बाबु अर्थात् जीबी राई पनि जोडिएका छन्। लामो समय सहकारीमा रहेका बस्नेतले छाडेपछि सूर्यबहादुर गुरुङ र जीबी राई अध्यक्ष भएका थिए। अर्याल र बुर्लाकोटीले भने जीबी राईलाई नै सुम्पिएको बचतकर्ताहरूको भनाइ छ। तर त्यसअघि संस्थामा गुरुङ अध्यक्ष, अर्याल उपाध्यक्ष र बुर्लाकोटी सञ्चालक भएको बेला रकम हिनामिना गरिएको 4.5 करोड नदिएको भन्दै उजुरी परेको छ। गत माघ 11 मा सो सहकारीले समस्याग्रस्त घोषणा गर्दै सरकारले दुई निर्णय गरेको थियो। एउटा संस्थाको सम्पत्ति तथा दायित्व व्यवस्थापन गर्ने र अर्को प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोबाट अनुसन्धान गर्ने। दाबी पेश गर्न 35 दिने सूचना प्रकाशित भएको छ। यस अवधिमा 4.5 करोडभन्दा बढीको दाबी परेको छ। अध्ययन गर्दा यो अवधिमा अध्यक्ष सूर्यबहादुर गुरुङ, उपाध्यक्षमा राष्ट्रिय स्वतन्त्र पार्टीका डोलप्रसाद अर्याल र सञ्चालक सदस्य कविन्द्र बुर्लाकोटी जिम्मेवारीमा रहनु भएको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समिति कार्यालयका सदस्य सचिव केशव प्रसाद पौडेलले भन्नुभयो, वर्तमान कार्य समितिका अध्यक्ष भने गीतेन्द्र बाबु राई छन्। सहकारी विभागको पत्रका आधारमा सीआईबीले पनि अनुसन्धान अगाडि बढाएको छ। हाम्रो नयाँ कृषि सहकारी संस्थाका बचतकर्ताले रकम फिर्ता नपाएको उजुरी परेको छ। सीआईबीले अनुसन्धान सुरु गरेपछि त्यहाँ पनि उजुरी आउने क्रम जारी छ। उजुरी आउँदैछ, हाम्रो अनुसन्धान पनि जारी छ, सीआईबीका डीएसपी जीवन निरौलाले भन्नुभयो। देशैभरि सहकारी ठगी गर्ने जीबी राई समूहका अन्य सदस्य यो सहकारीमा पनि जोडिएको भेटिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री अर्यालले आफू सहकारीको उपाध्यक्ष रहेको स्वीकार गर्नुभयो। संस्थामा सदस्य हुँदै क्रमशः उपाध्यक्ष पनि भए। उपाध्यक्ष भए पनि आफ्नो कार्यकालमा समस्या नभएको उहाँको दाबी छ। कोभिडपछि देशभर कृषि क्षेत्रमा काम गर्ने गरी राष्ट्रिय स्तरको सहकारीमा नेतृत्व गर्ने भनेर हाम्रो नयाँ कृषि सहकारी संस्थामा हामी गएका हौँ। म सदस्य हुँदै उपाध्यक्ष पनि बने, तर मेरो अवधारणा अनुसार काम नभएपछि सहमतिमै उपाध्यक्षबाट एक महिनामै राजीनामा दिएँ। मन्त्री अर्यालले भन्नुभयो, मैले राजीनामा दिँदा सहकारीमा समस्या थिएन। मेरो पनि 23 लाख रुपियाँ लगानी छ। उजुरी दाबी गरेर पैसा चाहियो भन्ने अवस्था छ, तर म आफै व्यस्त भएकाले पैसा भएपछि दिनु भनेर छाडेको हुँ। नयाँ सञ्चालक समितिको अध्यक्षमा जीबी राईको ग्रुप छ। सहकारीमा देखिएका समस्या समाधान गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीलाई प्रतिवेदन पनि बुझाएको छ। उहाँले भन्नुभयो, अहिले सहकारीमा देखिएको समस्या समाधान गर्न हामी आफै लागेका छौँ। प्रधानमन्त्रीलाई प्रतिवेदन बुझाएका छौँ। उहाँले भन्नुभयो, हामीबाट केही समस्या भए सच्याउँछौँ, तर ठगी गर्ने छैनौँ। आजको कान्तिपुर पत्रिकामा यो समाचार प्रकाशित रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिबद्धता अनुरूप लगानी भित्राउन कानुन संशोधनलाई प्राथमिकता दिएको बताउनु भएको छ।
लगानी बोर्डको 57औं बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले देशभरको पूर्वाधार तथा सेवा क्षेत्रमा स्वदेशी र विदेशी लगानी परिचालनका लागि कानुन संशोधनलाई प्राथमिकता दिएको बताउनुभयो। उहाँले लगानीकर्ताले थाहा पाउने गरी नेपालमा लगानीको वातावरण छ भन्ने सन्देश प्रभाव हुनुपर्नेमा जोड दिनुभयो। लगानी सम्मेलनको पूर्व सन्ध्यामा यो बैठक गरिरहेका छौँ। यो बेलामा हाम्रा संयन्त्रहरूले नेपालमा लगानीको अनुकूल अवस्था रहेको सन्देश दिन आवश्यक छ। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, हाम्रो सेवा प्रवाह स्पष्ट, छिटो छरितो हुन आवश्यक छ। मन्त्रालय, विभागहरू र कार्यालयहरू परिणाममुखी हुनु पर्यो। सरकारी निकायहरूको काम परिणाममुखी छन् भन्ने विषय लगानीकर्ताले थाहा पाउनु पर्यो। नेपाली कङ्ग्रेसले नागरिक उन्मुक्ति पार्टीले प्रदेशसभा सदस्य इन्दिरा गिरीलाई गरेको कारबाही अगाडि नबढाउन सभामुख भीमबहादुर भण्डारीलाई आग्रह गरेको छ। कृषि राज्यमन्त्री समेत रहनुभएकी गिरीलाई नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले कारबाही गरेको जानकारी बुधबार सभामुख भण्डारीलाई गराउनु भएको थियो। बिहिबार भौतिक पूर्वाधार विकास मन्त्री प्रकाश बहादुर देउवाले सभामुखलाई भेटेर कारबाही प्रक्रिया नबढाइदिन अनुरोध गर्नुभएको हो। उहाँलाई कारबाही गर्दा राम्रो सन्देश जाँदैन, अहिले त्यो कुरालाई थाँती राखिदिन सभामुखज्यूलाई आग्रह गर्नुभएको छ, सभामुख निकट स्रोतले भनेको छ। भेटमा देउवाले मुख्यमन्त्री कमलबहादुर शाहले विश्वासको मत लिने बताउँदै बैठक सार्नुपर्ने अवस्थामा खबर गर्न समेत सभामुखलाई आग्रह गर्नुभएको थियो। पार्टीको निर्देशन उल्लङ्घन गरेको भन्दै पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठले समानुपातिक सांसद गिरीलाई कारवाही गर्नुभएको थियो। गर्मी बढेसँगै कोरोना र डेङ्गुको सङ्क्रमण हुने जोखिम बढेको चिकित्सकहरूले बताएका छन्। काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा कोरोना सङ्क्रमणका लक्षण बोकेर आउने बिरामीको सङ्ख्या दिन प्रतिदिन बढ्दै गएको छ। अस्पतालका क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुनले अब कोरोना भाइरसबाट सतर्क हुनुपर्ने बेला आएको बताउनुभयो। कोरोना सङ्क्रमण हुने क्रम बढ्दै गइरहेको छ, डाक्टर पुनले भन्नुभयो। त्यही भएर हेलचक्राइ पटक्कै गर्न भएन, मास्क लगाउने, साबुन पानीले हात धुने जस्ता पुरै नियम पालना गर्न जरुरी छ। त्यस्तै गर्मी बढेसँगै लामखुट्टेको प्रकोप पनि बढ्ने भएकाले डेङ्गु सङ्क्रमणको जोखिम पनि बढेको उहाँले बताउनुभयो। हाम्रो अस्पतालमा अहिले डेङ्गुका बिरामी नै आइसकेका छैनन् उहाँले भन्नुभयो, तर मौसम परिवर्तनसँगै डेङ्गुको जोखिम पनि बढेको छ, सजग हुनुपर्छ। सर्वोच्च अदालतले गैरआवासीय नेपाली सङ्घ एनआरएनका 2078 पछि निर्वाचित वा स्वघोषित गरिएका विभिन्न समितिलाई अमान्य घोषणा गर्दै शेष गले नेतृत्वको उच्चस्तरीय विवाद समाधान समितिलाई महाधिवेशन गराउने कार्यभार दिएपछि विदेशमा रहेका नेपालीले विभिन्न प्रतिक्रिया व्यक्त गरेका छन्। खास गरी गैरआवासीय नेपाली अभियान अन्तर्गतकै विभिन्न समूहबाट फरक फरक धारणा सार्वजनिक भएका छन्। गत असोज कार्तिकमा सम्पन्न 11औं महाधिवेशनपछि बनेका दुई अलग अलग समूहमध्ये डाक्टर बद्री केसी नेतृत्वको समिति सर्वोच्च अदालतको निर्णयप्रति असन्तुष्ट देखिएको छ। उक्त महाधिवेशनबाट निर्वाचित कार्यसमितिसँग असन्तुष्ट भई घोषणा गरिएको अर्को समूहका अध्यक्ष आरके शर्माले भने खुसी व्यक्त गर्नुभएको छ। तर सर्वोच्चको यो निर्णयले एकता कायम गर्ने अपेक्षा भने दुवै पक्षले गरेका छन्। केसी समूहका उपाध्यक्ष डाक्टर हेमराज शर्माले फैसलाप्रति असन्तुष्टि मात्र प्रकट गर्नुभएको छैन, फैसला गर्ने न्यायाधीशको योग्यता र नैतिकतामा प्रश्न उठाउनु भएको छ। जसले कानुन विपरीत महाधिवेशन गराए उनीलाई एकता महाधिवेशन गराउने जिम्मा दिएको उहाँले टिप्पणी गर्नुभएको छ। सर्वोच्च अदालतले एकेन यति होटलबाट छानिएका विनोद कुँवर र हिमालयन होटलबाट छानिएका तीन अध्यक्ष कुल आचार्य, बद्री केसी र रविना थापाको दुवै समिति खारेज गरेको छ र 6 महिनाभित्र एकताको महाधिवेशन बनाउन समिति गठन गरेको छ। शेष गले उपेन्द्र महतो, देवमान हिराचन, जीवा लामिछाने, भवन भट्ट, रामप्रताप थापा, कुमार पन्त, कुल आचार्य, बद्री केसी, रविना थापा, विनोद कुँवर, उमेश पुडासैनी र जानकी गुरुङ रहेको डाक्टर शर्माले फेसबुकमा लेख्नु भएको छ। जापान भ्रमणमा रहनुभएका जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले त्यहाँको टोकियो युनिभर्सिटीको भूमिलाई ढोग्नु भएको छ। जापान सरकारको मुनबुसो छात्रवृत्ति पाएर टोकियो युनिभर्सिटीबाट स्नातकोत्तर गर्नुभएका सीके राउत त्यहाँबाट फर्केपछि पहिलोपटक जापान भ्रमणमा पुग्नु भएको हो। 18 वर्षपछि जापान पुग्नुभएका उहाँ आफू पढेको सो कलेजलाई ढोग्नु भएको छ। उहाँ जापान उड्नुअघि आफ्नो फेसबुकमा लेख्नु भएको थियो, किन हो किन मलाई एकपटक जापान गएर त्यो भूमिलाई साथीभाइलाई धन्यवाद दिउँ जस्तो लागिराखेको छ। मेरो व्यक्तित्व निर्माणमा, मेरो सोचमा र मेरो उपलब्धिमा जापानको ठूलो योगदान छ। जनता समाजवादी पार्टी जसपाले समानुपातिक सांसदका लागि बाँकेकी हसिना खानको नाम सिफारिस गरेको छ। समानुपातिक सांसद मन्जु शर्मा अन्सारीको निधन भएपछि रिक्त स्थान पूर्तिका लागि केन्द्रीय कार्यकारिणी समितिको बिहिबारको बैठकले 27 वर्षीय खानलाई सिफारिस गरेको जसपाको प्रचार तथा प्रकाशन विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिनुभयो। कन्सुलर सेवा विभागले नयाँ मोड्युलको सुरुवात गरेको छ। बिहिबार उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले सूचना प्रविधिको उच्च प्रयोग गरी सफ्टवेयरमा स्तरोन्नति गर्दै बनाइएको नयाँ मोड्युलको शुभारम्भ गर्नुभएको हो। यस मोड्युलबाट विदेशमा रहेका नेपालीले आफ्नो राहदानी नम्बर र जन्ममिति प्रयोग गरी नेपाली दूतावास वा नियोगको वेबसाइट मार्फत आफ्नो समस्या र गुनासो दर्ता गराउन सक्नेछन्। विभागका अनुसार उक्त समस्याको कार्य प्रगतिको बारेमा समेत व्यक्ति स्वयंले राहदानी नम्बर मार्फत जानकारी पाउन सक्नेछन्। त्यसका लागि विदेश स्थित नेपाली दूतावास वा आयोगसम्म पुग्नु पर्दैन। यो सेवा प्रयोग गर्नका लागि छुट्टै युजर आइडी, पासवर्ड र इमेलको आवश्यकता पनि पर्दैन। विभागका अनुसार अबदेखि व्यक्ति स्वयं पुग्नुपर्ने सेवा बाहेक अन्य सेवा प्राप्त गर्न दूतावास जानु पर्दैन। त्यसका साथै आफ्नो समस्या मोड्युलबाट राखिसकेपछि अन्य माध्यमबाट सम्पर्क गर्ने आवश्यकता समेत नरहेको विभागले जनाएको छ। जिल्ला प्रशासन कार्यालय भक्तपुरले बिस्केट जात्रालाई व्यवस्थित रूपमा सम्पन्न गर्न सम्बन्धित निकाय र सरकारवालासँग छलफल गरेको छ। प्रमुख जिल्ला अधिकारी रोशनी कुमारी श्रेष्ठको संयोजकत्वमा प्रहरी सरकारी कार्यालयका प्रमुख, गुठी संस्थान, जात्रा सञ्चालक, राजनीतिक दलका प्रतिनिधि, स्थानीय क्लब र सरकारवाला सहभागी बैठकले निर्बाध जात्रा सम्पन्न गर्ने विविध निर्णय गरेको छ। महानगरीय प्रहरी परिसर भक्तपुरले जात्रा अवधिभरि मदिरा बिक्री गर्ने पसल पूर्ण रूपमा बन्द गराउने निर्णय गरेको छ। जात्रा सञ्चालन हुने मुख्य सडक र चोकमा सीसी क्यामेरा जडान गरिएको प्रमुख जिल्ला अधिकारी श्रेष्ठले बताउनुभयो। जात्रा बिथोल्नेलाई कडा कारबाही हुने चेतावनी दिँदै उहाँले भन्नुभयो, हामीले गत वर्षको जात्रामा ढुङ्गा हान्दै गरेको भिडियो चोक चोकमा सार्वजनिक गरेका छौँ। जात्रा बिथोल्न खोज्ने भिडियोमा देखिन्छन्। यो वर्ष पनि भिडियो खिचेर सार्वजनिक गर्छौँ। जाजरकोटमा माटोको ढिस्कोले पुरिएर एक महिलाको मृत्यु भएको छ। छेडागाड नगरपालिका 3 हाडेतोला बस्ने 55 वर्षीय हरिकला अधिकारीको मृत्यु भएको छेडागाड नगरपालिकाका नगर उपप्रमुख चन्द्रबहादुर थापाले जानकारी दिनुभयो। मंगलबार दिउँसो घर लिप्न माटो खन्ने क्रममा डिस्कोले पुरिँदा घाइते हुनुभएकी अधिकारीको बिहान मृत्यु भएको प्रहरीले जनाएको छ। मूल्य अवृद्धि कर भ्याट ऐनको अपव्याख्या गर्दै राजस्व अनुसन्धान विभागले 100% विदेशी लगानीको सूचना प्रविधि IT company Cotiviti Nepal प्राली विरुद्ध झन्डै 10.5 अर्बको बिगो र जरिवाना दावी गर्दै दायर गरेको मुद्दाका विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चासो देखाउनु भएको छ। अर्थमन्त्री वर्षमान पुनलाई बोलाएर प्रधानमन्त्री दाहालले उक्त विषयमा छलफल गरेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय स्रोतले जनाएको छ। कुनै पनि प्रकारको निर्यातमा भ्याट लाग्दै नलाग्ने र त्यसमा कुनै किन्तु परन्तु नहुने विषयमा मिडियामा समाचार प्रकाशित भएपछि प्रधानमन्त्रीले यस विषयमा चासो राख्दै अर्थमन्त्री पुनसँग गम्भीर छलफल गर्नुभएको छ, स्रोतले भनेको छ। अर्थमन्त्री पुनले यो मुद्दामा कमजोरी भएको देखिएको भन्ने कुरा राजस्व प्रशासनले आफूलाई ब्रिफिङ गरेको विषय प्रधानमन्त्रीलाई बताएको स्रोतको भनाइ छ। अर्थ मन्त्रालयका सचिव तथा सहसचिवहरूले अर्थमन्त्री पुनसँग कोटिभिटीको मुद्दामा राजस्व अनुसन्धान विभागले कमजोरी गरेको विषय उठाउनु भएको थियो। मुद्दामा विभागले राजस्व प्रशासनसँग पर्याप्त समन्वय नगरेको उच्च कर्मचारी नेतृत्वले अर्थमन्त्री पुनलाई बताएका थिए। अर्थ मन्त्रालयका एक उच्च अधिकारीले पनि भ्याटको विषय हेरिरहेको आन्तरिक राजस्व विभाग तथा कर प्रशासनसँग पनि उसले समन्वयन गरेको देखिएन, उनीहरूको राय लिएको पनि देखिएन भन्ने चासो अर्थमन्त्रीको पनि रहेको पाइयो। लगानी सम्मेलन अगाडि लगानीकर्ताबीच नकारात्मक सन्देश जाने गरी मुद्दा दायर गरिएकोमा पनि प्रधानमन्त्री तथा अर्थमन्त्री दुवै असन्तुष्ट रहेको स्रोतको भनाइ छ। सरकारले IT क्षेत्र प्रवर्धन गर्ने नीति लिइरहेको सन्दर्भमा यो सम्पूर्ण क्षेत्र निरुत्साहित गर्ने काम भयो भन्ने बुझाइ उहाँहरूको छ, स्रोतको भनाइ छ। प्रधानमन्त्री दाहालले उक्त मुद्दा फिर्ता लिने बारे छलफल गरिरहेको पनि स्रोतको भनाइ छ। राजस्व अनुसन्धान विभागले दायर गर्ने मुद्दा फौजदारी मुद्दा हो। राजस्व चुहावट नियन्त्रण ऐन अनुरूप विभागले उच्च अदालतमा मुद्दा दायर गर्ने गर्छ। यस्तो मुद्दा दायर गर्ने निर्णय उच्च सरकारी वकिलको कार्यालयले गरेपछि विभागको कर अधिकृतले नै मुद्दा दायर गर्ने हो। कोटिभिटी मुद्दाका कर अधिकृत केदार कोइरालाले भन्नुभयो, अदालतमा पुगिसकेको मुद्दा विभागले फिर्ता लिन सक्दैन। तर महाधिवक्ता कार्यालयले मुद्दा फिर्ता लिने निर्णय गरेर त्यसलाई मन्त्री परिषदले स्वीकृत गरेको खण्डमा भने मुद्दा फिर्ता हुन सक्छ। राजस्व अनुसन्धान विभागले गत आइतबार कोटिभिटी नेपाल विरुद्ध भ्याट तथा पुँजीगत लाभ कर छली गरेको आरोपमा उच्च अदालतमा मुद्दा दायर गरेको थियो। कोटिभिटी आफूले उत्पादन गर्ने IT सेवा 100% अमेरिका निर्यात गर्ने गरेको छ। तर निर्यातमा भ्याट नलाग्ने व्यवस्था नेपालको कानुन र अन्तर्राष्ट्रिय अभ्यासमा पनि छ। तर विभागले भने कोटिभिटी नेपाल अमेरिकी कम्पनी कोटिभिटी इन्कको सब्सिडियरी कम्पनी भएकाले उसलाई भ्याट लाग्ने तर्कसहित मुद्दा हालेको छ। तर सब्सिडियरी कम्पनीले माउ कम्पनीलाई सेवा निर्यात गर्दा भ्याट लाग्ने व्यवस्था नेपालको कुनै कानुनमा छैन। भ्याट उपभोगमा लाग्ने कर हो। त्यसो हुँदा नेपालमा उपभोग नहुने वस्तुमा भ्याट नै नलाग्ने कर सम्बन्धी जानकार अधिवक्ता तथा चार्टर एकाउन्टेन्टहरूको भनाइ छ। नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले देशमा स्थिरता दिन र विकास गर्न नेपाली कङ्ग्रेस र नेकपा एमाले एक ठाउँमा उभिनुपर्ने बताउनु भएको छ। विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले देश अप्ठ्यारो परिस्थितिमा रहेको बताउनुभयो। उहाँले गठबन्धनको सरकारले देशको आर्थिक विकास हुने सम्भावना नरहेको जिकिर समेत गर्नुभयो। उहाँले गठबन्धनले राजनीतिक स्थिरता हुन नसक्ने बताउनुभयो। उहाँले स्थिर सरकार दिनुपर्ने जरुरी भइसकेको बताउनुभयो। उहाँले विगतका अनुभव हेर्दा पनि नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेपछि मात्रै संविधान बनेको भन्दै देशलाई विकास गर्न नेकपा एमाले र कङ्ग्रेस अब मिल्नुको विकल्प नरहेको बताउनुभयो। दाङको राजनीतिक वृत्तमा खुमबहादुर खड्का नाम कुनै नौलो होइन। कुनै समय खुमबहादुर गाउँ पसे भने कङ्ग्रेस छाडा साँडे बन्थे भने कम्युनिस्टहरूले आफ्नै घर बाहिर निस्कन पनि आँट गर्ने अवस्था थिएन।
एक प्रकारले खुमबहादुरको नाममा कंग्रेस आतंक थियो गाउँमा। खुमबहादुर खड्का 2056 को आम निर्वाचनमा दाङ क्षेत्र नम्बर 1बाट चुनाव जितेर पटक पटक मन्त्री बने। भ्रष्टाचारको आरोप लागेर जेलमा बसेका व्यक्तिको शालिग ठडिएपछि यति बेला चौतर्फी आलोचना भइरहेको छ। स्थानीयका अनुसार उनले दाङमा सुरु गरेको विकास भनेको देउखुरीको राप्ती र शीतलपुरको बबई नदीमा पुल निर्माण हो। एउटा गाडी पास हुने साँगुरा दुई पुल बन्दा पनि दाङवासीले उनको वाइवाई गरे। त्यति बेला नै दुई लेनको पुल आवश्यक थियो। गाडी थोरै भए पनि दोहोरो आवत जावत हुने नै थियो र एकतर्फी मात्रै गाडी चल्न मिल्ने पुल बनाइयो। सडक डिभिजनका अधिकारीहरू जो अहिले अवकाश प्राप्त भइसकेका छन् उनीहरूको भनाइ छ, पुलको स्टेटमेन्ट र बजेट 2 लेनको थियो, तर 1 लेन मात्रै बनाएर 2 लेनकै भुक्तानी गरियो। करिब 5-5 करोडमा भुक्तानी गरिएका दुई पुलबाट झन्डै आधा रकम खुमबहादुर आफैले लगे। यसरी सुरु भएको थियो खुमबहादुरको भ्रष्टाचार यात्रा, जुन निरन्तर अगाडि बढिरह्यो। 2058सम्म खुमबहादुरको दाङमा एक छत्र राज चल्यो। उनको विरोध गरे समर्थकहरूबाट कुटाई खाने खतरा हुन्थ्यो। विक्रम सम्वत 58मा विशेष अदालतमा खड्का विरुद्ध भ्रष्टाचारको मुद्दा पर्यो। अख्तियारले दायर गरेको मुद्दामा विशेष अदालतले सफाई दिए पनि सर्वोच्चबाट खड्का दोषी ठहर भए। 2 करोड 36 लाख सम्पत्तिको स्रोत नखुलेको भन्दै अख्तियारले सर्वोच्चमा 2063 चैतमा पुनरावेदन गरेको थियो। सर्वोच्चले खड्कालाई 1.5 वर्ष कैद, 94,74,100 बिगो र त्यति नै जरिवानाको फैसला सुनायो। उनले जेल सजाय र जरिवाना भुक्तान गरे। जेल बसेपछि विकासप्रेमी नेताको छविमा कहिल्यै नमेटिने गरी भ्रष्टाचारको टीका लाग्यो। उनले भ्रष्टाचार गरेर कमाएको रकमको जुटो पुरो चाखेका बाहेकले उनलाई कहाँ छाडे। उनी पार्टीभित्र र बाहिर बिस्तारै कमजोर बन्दै गए। 2074 चैत 16 गते 67 वर्षको उमेरमा खड्काको निधन भयो। खड्काको निधन भएको ठिक 2 वर्ष पुगेकै दिन 2076 चैत 16 गते कङ्ग्रेसले लमही 9 अमिलिया चोकमा उनको शालिग बनाउन सुरु गर्यो। कङ्ग्रेसको त्यो कार्यलाई धेरैले आलोचना गरेका छन्। सरकारी खर्चमा 20,48,000 रुपियाँ खर्च गरेर बनाइएको शालिगको उद्घाटन यही चैत 16मा कङ्ग्रेस सभापति शेरबहादुर देउवाले गर्नुभएको छ। शालिगको घुम्टो खोल्दै देउवाले भन्नुभयो, खुमबहादुरलाई झुटो मुद्दामा फसाइयो, उहाँ भ्रष्टाचारी हुँदै होइन। देउवाको भाषणलाई कङ्ग्रेसका इमान्दार नेता कार्यकर्ताले सहज रूपमा लिन सकेका छैनन्। दाङ कङ्ग्रेसका एक पूर्व सभापतिको भनाइ छ, भ्रष्टाचार ठहर भएर जेल बसेको मान्छेको चोकमा शालिग बनाउनु राम्रो होइन। यसले कङ्ग्रेसलाई घाटा गर्छ भन्ने हामीलाई थाहा छ, तर सार्वजनिक रूपमा विरोध गर्न सकिने स्थिति छैन। शेरबहादुर देउवाले खुमबहादुरको गुणगान गाएर शालिग अनावरण गर्दै गर्दा काठमाडौँ संसदमा कङ्ग्रेसले सहकारीमा भ्रष्टाचार गरेको भन्दै गृहमन्त्रीको राजीनामा मागिरहेको छ। कङ्ग्रेसका पपुलर नेताहरू सुशासनको दुहाई दिँदै भ्रष्टाचारी जुनसुकै पार्टीको र जतिसुकै शक्तिशाली भए पनि छाड्न नहुने भनेर गर्जिरहेका छन्। तर भ्रष्टाचारीको दाग लागेका आफ्नै पार्टीका स्वर्गीय नेताको सगर्व शालिग ठडाउँदा उनीहरूले मौनता साधेका छन्। बोली र व्यवहारको दोहोरो मापदण्ड स्पष्ट झल्किएको छ। यो घटनाले एउटा बहसको पनि सिर्जना गरेको छ कि जिउँदो हुँदा भ्रष्टाचारी ठहरिएर जेल परेको नेता मृत्युपछि स्वतः महान कसरी बन्न सक्छ। यही दृष्टान्त पछ्याउँदै जाँदा भविष्यमा कङ्ग्रेसले अफ्ताब आलमको पनि शालिग ठडायो भने त्यसमा आश्चर्यता प्रकट गर्नुपर्ने देखिँदैन। मलेसियाले नेपालबाट सुरक्षा गार्डका रूपमा मात्र कामदार लैजाने भएको छ। अर्को निर्णय नभएसम्म उत्पादन, कृषि र सेवा क्षेत्रमा कामदार नलैजाने जनाएको मलेसियाले सुरक्षा गार्डमा बने नेपाली कामदारलाई खुल्ला गरेको हो। मलेसियाले आफ्नो श्रम बजारमा कोटाभन्दा बढी विदेशी कामदार आएको भन्दै चैत 18 अर्थात् मार्च 31बाट कलिङ भिसा जारी गर्न बन्द गरेको थियो। भिसा जारी भएको कामदारको हकमा भने जेठ 18 अर्थात् मे 31 भित्र मलेसिया प्रवेश गरिसक्नुपर्ने निर्णय मलेसियाले गरेको छ। मलेसिया स्थित नेपाली दूतावासले सुरक्षा गार्ड बाहेक अन्य क्षेत्रमा चैत 9 देखि नै मागपत्र प्रमाणीकरण गर्न रोक लगाएको जनाएको छ। मागपत्र प्रमाणीकरण रोकेपछि कामदारको भर्ना प्रक्रिया अगाडि बढ्दैन। नेपाल स्वास्थ्य व्यवसायी महासंघले पनि सुरक्षा गार्ड बाहेक अन्य क्षेत्रमा जाने कामदारको स्वास्थ्य परीक्षण रोकेको छ। हामीलाई सुरक्षा गार्डमा जाने कामदारको स्वास्थ्य परीक्षण गर्न मात्रै मलेसियाको निर्देशन छ। त्योभन्दा बाहेकको क्षेत्रमा जाने कामदारका लागि गत बिहिबारदेखि नै स्वास्थ्य परीक्षण बन्द गरिसकेका छौँ। महासंघका अध्यक्ष कैलाश खड्काले भन्नुभयो, स्वास्थ्य परीक्षणमा उत्तीर्ण भएपछि मात्रै कलिङ भिसा जारी हुन्छ। नेपाल र मलेसियाको श्रम सम्झौता बमोजिम कामदारको स्वास्थ्य परीक्षण गर्न सूचीकृत स्वास्थ्य संस्था मध्येबाट मलेसियाको मापदण्ड पूरा गरेको 36 स्वास्थ्य संस्थालाई अनुमति दिएको छ। मलेसियाले 16वटा कामदार स्रोत देशमध्ये नेपालबाट मात्रै सुरक्षा गार्ड लिँदै आएको छ। नेपाली दूतावासले मासिक 2650 रिङ्गेट अर्थात् करिब 79,000 रुपियाँ दिने शर्तमा मात्रै सुरक्षा गार्ड ल्याउन अनुमति दिने गर्छ। दूतावासले न्यूनतम तलब 1500 र ओभर टाइम 1150 गरी एकमुष्ट रूपमा 2650 रिङ्गेट निर्धारण गरेको छ। तर दूतावासको शर्त मानेर सुरक्षा गार्ड ल्याएका रोजगारदाता कम्पनी फेला पार्न मुस्किल छ। मलेसियाले नेपाल बाहेक अन्य देशबाट सुरक्षा गार्ड आपूर्ति गर्न रोक लगाएको छ, तर नेपालले त्यस अनुरूप लाभ लिन सकेको छैन।
त्रिवी शिक्षण अस्पतालको एक भवनभित्र विस्फोटको आवाज सुनिएको छ। विस्फोटको आवाज आए लगत्तै मानिसहरूको भिड जम्मा भएको थियो। त्रिवी शिक्षण अस्पतालको सेमिनार हलको एयर कन्डिसनर एसीको पाइप पड्किएको त्रिवी शिक्षण अस्पतालका निर्देशक दिनेश काफ्लेले जानकारी दिनुभयो। प्रहरीले भने विस्तृत जानकारी नभएको र सूचना सङ्कलनको काम भइरहेको बताएको छ। 2 अर्ब बढी रुपियाँ खर्च गरेर बनाइएको दमकको बिजनेस टावरको औचित्यमाथि प्रश्न उठेको छ। अब यसको उद्घाटन मात्र गर्न बाँकी छ। उद्घाटन हुनै लाग्दा पनि बिजनेस टावरलाई व्यावसायिक प्रयोजनका लागि उपयोग गर्न कसैले चासो देखाएका छैनन्। यसबाट उद्घाटनपछि पनि बिजनेस टावर रित्तै हुने हो कि भन्ने आशंका थपिएको छ। सहरी विकास मन्त्रालयका सचिव मणिराम गेलालले बिजनेस टावरको सबै काम पूरा भइसकेको बताउनुभयो। बिजनेस टावर बनाइरहेको ठेकदार कम्पनीले पनि काम सकिएको दावी गरेको छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा टावर निर्माण गरिएको हो। 18 तला रहेको यस टावरमा 16 तलासम्म लिफ्टको व्यवस्था छ। 16वटै तला पूर्ण रूपमा व्यावसायिक प्रयोजनका लागि बनाइएको छ भने बाँकी 2 तला दृश्य अवलोकनका लागि उपयुक्त छन्। टावरको संरचना यसरी बनाइएको छ कि एकैपटक 18वटा तलामा बिजुली अन र अफ गर्न सकिन्छ। बिजुली अन र अफ गर्ने प्रत्येक तलामा छुट्टा छुट्टै प्रणाली छ। सबै तला व्यावसायिक रूपमा प्रयोगमा आउन् भन्ने उद्देश्यबाट यसको संरचना बनाइएको छ। अहिलेसम्म यसको एक तला पनि व्यावसायिक प्रयोजनका लागि बुक भएको छैन, न त कसैले बुकिङ गर्ने औपचारिक चासो नै देखाएका छन्। सदन सहकारी तथा भवन निर्माण आयोजना झापाका आयोजना प्रमुख सुदीप पौडेलले अहिलेसम्म कसैले पनि बिजनेस टावरको कुनै तला बुक गर्न औपचारिक रूपमा पहल नगरेको बताउनुभयो। अनौपचारिक रूपमा विभिन्न कुरा आउँछन्, तर औपचारिक रूपमा अहिलेसम्म कसैले पनि टावरको तला बुक गर्न चासो देखाएको पाइएको छैन। उहाँले भन्नुभयो, अहिले टावर अगाडि उभिएर सेल्फी खिच्न मान्छेहरू टाढा टाढाबाट पुग्ने गर्छन्, तर टावरभित्र भने चहल पहल शून्य छ। यो टावर दमक बजारबाट करिब 6 किलोमिटर पश्चिममा छ। त्यसैले यसको व्यवस्थापन र सञ्चालन गर्न खर्चिलो हुने अनुमान गरिएको छ। बजारभन्दा 6 किलोमिटर टाढा भएकाले तत्काल त्यहाँ shopping mall, gym hall, hospital, beauty parlour राख्दा नाफामा जाने सम्भावना कम भएकाले केही समय बिजनेस टावरका धेरै भाग र आधा भागसम्म पनि रित्तै हुने सम्भावना रहेको सहरी विकास तथा भवन निर्माण विभागका एक उच्च अधिकारीको भनाइ छ। गत फागुन 14 गते तत्कालीन सहरी विकास मन्त्री सीता गुरुङले बिजनेस टावरको उद्घाटन गर्ने तयारी गर्नुभएको थियो। त्यसका लागि मन्त्रालयले निमन्त्रणा कार्ड समेत छपाइसकेको थियो। त्यतिबेला टावरको काम 95% पूरा भएको थियो। बिजनेस टावरको काम नसकिँदै उद्घाटन गर्न हतार गरेको भन्दै विरोध भएपछि मन्त्रालयले फागुन 14 गतेको कार्यक्रम गर्नबाट पछि हटेको थियो। अहिले पनि टावरको उद्घाटन गर्न मन्त्रालय हतारिएको छ। मन्त्रालयका सचिवले भने टावर उद्घाटनको टुङ्गो अझै नलागेको बताउनुभयो। मन्त्रालय स्रोतको भनाइ छ, यसको उद्घाटन पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली आफैले गर्न चाहनु भएको छ, किनभने झापा ओलीको गृह जिल्ला हो। यो उहाँको ड्रिम प्रोजेक्ट पनि हो। यसको उद्घाटनपछि टावरको सञ्चालन र व्यवस्थापनको जिम्मा कसले लिन्छ भन्ने अझै टुङ्गो लागेको छैन। मन्त्रालयका अनुसार अहिले पनि टावर निर्माण गरेको कम्पनीलाई 17 करोड रुपियाँको हाराहारीमा भुक्तानी गर्न बाँकी छ। लुम्बिनी प्रदेश सरकारका कृषि तथा भूमि व्यवस्थापन मन्त्री भण्डारीलाल अहिरले पदबाट राजीनामा दिनुभएको छ। अहिर जनता समाज पार्टीका तर्फबाट मन्त्री बन्नुभएको थियो। पार्टीले मुख्यमन्त्री दिल्ली चौधरीले विश्वासको मत नदिने भएपछि मन्त्री अहिरले राजीनामा दिनुभएको हो। झापामा एकजना व्यक्तिले वैदेशिक रोजगारीबाट बिदामा फर्किएको 4 दिनमै शिक्षिका समेत रहेकी श्रीमतीको हत्या गरेका छन्। झापाको 12 दशैं गाउँपालिका 1 निवासी 33 वर्षीय देवनारायण राजवंशीले 33 वर्षीय पत्नी मनसरी राजवंशीको बिहिबार बिहान खुकुरी प्रहार गरी हत्या गरेका हुन्। इलाका प्रहरी कार्यालय राजगढका सही राजेन्द्र शर्माका अनुसार घरायसी विवादका क्रममा देवनारायणले मनसरीको घाँटीमा खुकुरी प्रहार गरेका थिए। खुकुरी प्रहारबाट मनसरीको तत्कालै ज्यान गएको थियो। घटनापछि खुकुरीसहित राजवंशीलाई पक्राउ गरिएको सही राजवंशीले जानकारी दिनुभयो। प्रहरीका अनुसार पत्नी अर्कै पुरुषसँग लागेको शङ्कामा झगडा गरेका देवनारायणले खुकुरी प्रहार गरेका थिए। मनसरी 12 दशामै दिपज्योति माध्यमिक विद्यालय राजगढमा शिक्षिका समेत थिइन्। नेपाल लेयर्स कुखुरा पालक सङ्घले अन्डाको नयाँ समर्थन बिक्री मूल्य तोकेको छ। सङ्घको धनगढी, काठमाडौँ र इटहरीमा बसेको व्यावसायिक भेलाले नयाँ समर्थन बिक्री मूल्य तय गरेको हो। बिहिबारदेखि लागू हुने गरी नयाँ मूल्य तय गरिएको सङ्घले जनाएको छ। जसअनुसार मध्यम अन्डाको मूल्य प्रति क्यारेट 375 रुपियाँ, ठुलो अन्डाको प्रति क्रेट 390 रुपियाँ र थप ठुलो अन्डाको समर्थन बिक्री मूल्य प्रति क्रेट 405 रुपियाँ तोकिएको छ। यसअघि मध्यम अन्डाको मूल्य 360 रुपियाँ, ठुलो अन्डाको 375 र थप ठुलो अन्डाको 390 रुपियाँ प्रति क्रेट तोकिएको थियो। अघिल्लो दिन प्रति तोला 1800 रुपियाँ बढेको सुन बिहिबार पनि 1000ले बढेको छ। बिहिबार सुन प्रति तोला 1,34,000 रुपियाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। बजारमा सुनको मूल्यमा एकपछि अर्को नयाँ रेकर्ड बन्दै गएको छ। यसअघि आइतबार 1,30,000मा कारोबार भएको सुन सोमबार फेरि 1,31,600 रुपियाँ पुगेको थियो। मङ्गलबार 400ले घटेर 1,31,200मा कारोबार भएको थियो भने बुधबार 1,33,000 रुपियाँ पुगेको थियो।
अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। जिन हेरफेर गरिएको सुँगुरको मृगौला प्रत्यारोपण गरेका बिरामी अस्पतालबाट डिस्चार्ज भएर घर गएका छन्। 62 वर्षका रक स्लेमनलाई बुधबार घर पठाइएको छ। म्यासाचुसेट्स जनरल अस्पतालमा 2 हप्ता अघि शल्यक्रिया गरेर उनको शरीरमा सुँगुरको मृगौला हालिएको थियो। विगतमा जिन संशोधन गरिएको सुँगुरको अङ्ग मानवमा प्रत्यारोपणको प्रयास सफल भएको थियो, तर यसमा देखिएको सफलतालाई वैज्ञानिकले सराहना गरेका छन्। मानव मृगौला प्रत्यारोपण गरेको 5 वर्षमै समस्या आएपछि डायलिसिस गरिरहेका स्लेम्यानलाई पुनः मृगौला चाहिएको थियो। मार्च 16मा 4 घण्टा लामो शल्यक्रियापछि डाक्टरले जिन संशोधन गरिएको सुँगुरको किडनी उनको शरीरमा प्रत्यारोपण गरिदिएका थिए। किडनीले स्लोबेनको शरीरमा राम्रोसँग काम गरिरहेको अनि डायलिसिस पनि नचाहिएको बताइएको छ। ताइवानमा बुधबार बिहान गएको भूकम्पबाट मृत्यु हुनेको संख्या 9 पुगेको छ भने 50 जना बेपत्ता भएका छन्। भूकम्पमा परी करिब 900 जना घाइते छन्। समाचार एजेन्सी रोइटर्सका अनुसार मिनी बस चढेर होटलतर्फ गइरहेका कर्मचारीहरू नेसनल पार्क क्षेत्रमा बेपत्ता भएका हुन्। आपतकालीन सेवाको टोली बुधबारदेखि नै खोज तथा उद्धार कार्यमा सक्रिय छ। उनीहरू भग्नावशेष हटाउने तथा प्रभावितहरूलाई आश्रयस्थलको व्यवस्था गर्ने काममा व्यस्त छन्। भूकम्प प्रभावित व्यक्तिहरूले गएको राति तिरपाल र टेन्ट मुनि बिताएका छन्। बुधबार बिहान ताइवानको हुआलियन सहरबाट करिब 18 किलोमिटर दक्षिण पूर्व केन्द्रबिन्दु भएर 7.4 म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्पबाट अग्ला भवनहरू भत्किएका थिए भने पहाडी क्षेत्रमा पहिरो गएको थियो। ताइवानको यो भूकम्प 25 वर्ष यताकै शक्तिशाली भएको अधिकारीहरूले बताएका छन्। यसअघि सन् 1999मा 7.6 म्याग्निच्युडको भूकम्प गएको थियो। त्यति बेला 2000 भन्दा बढी मानिसको ज्यान गएको थियो। रुसका प्रधानमन्त्री मिखाइल मिसुस्टिनले मित्र राष्ट्रहरूसँगको व्यापारमा उल्लेख्य वृद्धि भएको उल्लेख गर्दै रुसले पश्चिमा मुलुकहरूको आर्थिक नाकाबन्दीबाट सकुशल अगाडि बढ्न सफल भएको बताएका छन्। मित्र राष्ट्रहरूसँगको व्यापार कारोबार बढेको मात्र छैन, तर अहिले 4 वर्षअघि सम्पूर्ण विश्वसँग रुसको व्यापारको मात्रासँग तुलना योग्य छ, उनले भनेका छन्। चीन, भारत, टर्की, बेलारुस, काजाकिस्तान, संयुक्त अरब इमिरेट्स, अफ्रिका र ल्याटिन अमेरिकासँगको व्यापारमा भएको वृद्धिले युरोपेली महासङ्घको व्यापार कारोबारमा आएको कमीलाई धेरै हदसम्म क्षतिपूर्ति गरेको उनले बताएका छन्। बम आक्रमणको चेतावनीपछि नर्वेको संसद बुधबारबाट बन्द भएको छ। राष्ट्रिय प्रसारक एनआरकेले प्रहरीलाई उद्धृत गर्दै मंगलबार साँझ एउटा र बुधबार बिहान बम आक्रमण गर्ने अर्को धम्की आएपछि बन्द गरिएको जनाएको छ। प्रहरीले दुई धम्कीहरूको अनुसन्धान गरिरहेको बताएको छ। भारतको रक्षा निर्यात अप्रेल 2023देखि मार्च 2024को अन्त्यसम्ममा चलिरहेको आर्थिक वर्ष 2023-24को अवधिमा 2.63 बिलियन अमेरिकी डलरका साथ हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। यो तथ्याङ्कले गत आर्थिक वर्षको तुलनामा 32.5%ले वृद्धि भएको जनाएको छ। आर्थिक वर्ष 2013-14को तुलनामा पछिल्लो 10 वर्षमा रक्षा निकासी 31 गुणाले बढेको तथ्याङ्कले देखाएको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।